हामी जीवनमा प्रगति गर्न किन सक्दैनौँ? हाम्रो योजना अनुसार व्यावसायिक वा वित्तीय क्षेत्रमा हामी सफल हुन किन सक्दैनौँ? यो सत्य हो कि कम्तीमा हामी सबैले हाम्रो लागि के राम्रो छ भनेर बुझ्छौँ, तर हामी यसलाई आफ्नो जीवनमा लागू गर्न सक्दैनौँ। आखिर किन? साथीहरू, हामीले प्रगति गर्न नसक्नुको कारण के हो त? यी सबै प्रश्नहरूको उत्तर आज महात्मा गौतम बुद्धको कथाबाट पाउनुहुनेछ। संसारभरका सबै मानिसहरूले यो उपाय अपनाएर सफल भएका छन्। त्यसैले आजको यो कथा अन्तिमसम्म सुन्नुहोला है त। एकपटक विनायक नामको युवक बुद्धको प्रवचनमा आए। उसले बुद्धलाई प्रणाम गरे अनि प्रवचन सुन्दै बसे। जब प्रवचन सकियो, अन्त्यमा विनायकले भने, हे महात्मा बुद्ध, म आफ्नो बारेमा जे सोच्छु यो वास्तविकतामा हुँदैन। म मेरो काममा अधिकतम सफलता प्राप्त गर्न चाहन्छु। मलाई थाहा छ के गर्ने, तर यथार्थमा काम पुरा गर्न सक्दिनँ। फलस्वरूप म सफलताको नजिक पनि पुग्न सक्दिनँ। म मेरो कार्यलाई सुधार गरेर कसरी सफलताको शिखरमा पुग्न सक्छु? तब महात्मा बुद्धले भन्नुभयो, विनायक, यो तिम्रो मात्र समस्या होइन, धेरैजसो मानिसको समस्या यही हो। हामी के गर्न चाहन्छौँ, के बन्न चाहन्छौँ, यो मनलाई थाहा छ, तर मस्तिष्कलाई थाहा छैन। त्यसैले हामीले यो हासिल गर्न सक्दैनौँ। यदि तिमीले आफ्नो दिमागलाई तिमी के बन्न चाहन्छौ भनेर बताउन सक्छौ भने यो सम्भव छ। त्यसको लागि तिमीले ब्रह्मासन ध्यान गर्नुपर्छ। विनायकले जीवनमा पहिलो पटक यस्तो शब्द सुनेको थियो, त्यसैले यी शब्दहरूको अर्थ बुझेन र भने, हे बुद्ध, मैले यी शब्दहरू केही बुझिनँ। मलाई मनले मस्तिष्कलाई कसरी जानकारी दिन्छ? यो ध्यान के हो? मेरो मनलाई थाहा छ म कसरी कार्यमार्फत सफलता प्राप्त गर्न सक्छु, तर यो कुरा मस्तिष्कसम्म कसरी पुर्याउने? तब महात्मा बुद्ध भन्नुहुन्छ, यो केवल एक कल्पना मात्र हो। विगत पनि अस्तित्वमा छैन जुन अवस्थित छ। त्यसैले भविष्यमा सफलता कहिले सम्भव छैन जबसम्म वर्तमानका कर्महरू सिद्ध र निर्दोष हुँदैन। यदि तिमीले प्रगति र सफलताको आशामा काम गर्छौ भने तिमीले कहिले सफलता पाउने छैनौ। त्यसैले वर्तमानको प्रत्येक कार्यमा मात्र ध्यान केन्द्रित गर, किनभने सफलता हाम्रो मन र मस्तिष्कमा फरक फरक छ। मनले सधैँ सत्य र असत्य समावेश गर्ने भावनाहरूसँग सोच्दछ, तर हाम्रो मस्तिष्कमा कुनै भावना छैन। त्यसैले यसको युद्धको मैदानमा सेनापतिको रूपमा आफ्नो काम गर्दछ। यदि तिमीले सबै विचारहरू व्यक्त गर्छौ भने मनलाई कुनै भावनाले तनाव नगरी मस्तिष्कले उनीहरूलाई एक वफादार सेनापतिले जस्तै काम गर्नेछ, मान्नेछ। विनायकले भन्यो, गुरु, मैले ब्रह्मासन ध्यान कसरी गर्ने? तब बुद्धले दिनको अन्त्यमा भन्नुभयो, राति सुत्नु अघि पद्मासनमा बसेर मन, मस्तिष्क र शरीरलाई एउटै मिलनमा ल्याउन, मनलाई कुनै हिचकिचाहट नहोस्। हरेक शान्त स्थिर ध्यानमा सबै कुरा राम्ररी हेर्ने प्रयास गर। बिहान उठेदेखि आजसम्म के भयो र तिमीले के गर्यौ, सरल तरिकाले बुझ्ने कोसिस गर। तिम्रो कुन विचार, कर्म र निर्णयहरू सही थिए? अब सही कर्म र सही विचारहरू छानेर गल्ती भएका काम र विचारलाई राम्ररी विश्लेषण गर। यसपटक के गल्ती भयो त्यसको जवाफ पक्कै पाउनेछौ। अनि तिमीले भोलिको पुरा कार्यक्रम दिमागमा योजनासहित पठाउनुपर्छ ताकि ती गल्तीहरू दोहोरिन नपाओस्। तिम्रो दिमागमा कुनै भावना बिना एक विशेष कार्यक्रम बारम्बार मस्तिष्कले स्वीकार गर्यो भने यसले तिमीलाई चित्र धेरै स्पष्ट रूपमा देखाउनेछ। यो पुरो ब्रह्मासन प्रक्रिया हो अनि केवल एक गर्जनको लागि मात्र रहन्छ, जुन 24 मिनेटको हुन्छ। त्यसपछि बिस्तारै आँखा खोल, शरीरलाई आराम देऊ। अब कुनै सोच योजना छैन भने अब गहिरो निन्द्रामा सुत्न जाऊ। अब विनायकले भने, हे बुद्ध, तपाईँलाई धन्यवाद छ ब्रह्मासनको बाटो देखाउनु भएकोमा। म आजबाट यही बाटोमा हिँड्नेछु। बुद्धले भन्नुभयो, विनायक, अब तिमी 10 दिनपछि फेरि यहीँ आउनुपर्छ। समय बित्दै गयो। 10 दिनपछि विनायक बिहानै आश्रममा आए र बुद्धलाई प्रणाम गरे अनि भने, गुरुदेव, मेरो जीवनमा साँच्चै अद्भुत चिजहरू भएको छ। हरेक रात सुत्नु अघि ब्रह्मासनको ध्यान गर्दा मैले धेरै फाइदा पाएको छु। अहिले मेरो दैनिक काम र विचारहरू पहिलेभन्दा धेरै फरक भएको छ। अब म निर्दोष र सिद्ध भएको छु। तर बुद्ध, मलाई ब्रह्मासनमा ध्यान सुरु गर्दा केही समस्या हुन्छ। महात्मा बुद्धले भन्नुभयो, के समस्या छ भन। विनायकले भने, ब्रह्मासनको समयमा बिहानैदेखि दिनभरको कर्म हेर्ने प्रयास गर्दा अरू दिनका विचार र कर्मका तस्बिर पनि मेरो मनमा तैरन्छ। यति सुनेपछि महात्मा बुद्ध मुस्कुराउनुभयो र भन्नुभयो, यसको अर्थ तिम्रो मनको विचार अझै हटेको छैन। यदि मनको चञ्चलता कम भयो भने यो एकाग्रताको समस्या अब आउँदैन। विनायकले भने, हे गुरुदेव, कृपया मलाई भन्नुहोस्, मनको अशान्तिलाई पूर्णतया कसरी हटाउने? तब बुद्धले भन्नुभयो, ध्यानले मात्रै मनको अशान्ति हटाउन सकिन्छ, त्यसैले आफै ध्यानको मार्ग अपनाऊ। विनायक, आधुनिक विज्ञानको अनुसार मन दुई किसिमको हुन्छ, चेतन र अर्को अवचेतन मन। यो रातको समयमा सबैभन्दा सक्रिय हुन्छ। त्यो अवचेतन मनमा ध्यान मार्फत ट्र्याप हुन्छ। ब्रह्मासनमा ध्यान यति शक्तिशाली छ कि तिमीले केही ध्यान गरेर मात्र आफ्नो कार्य र विचारमा परिवर्तन देख्न सक्छौ। जीवनको लक्ष्य प्राप्त गर्न र सफलता प्राप्त गर्नका लागि दैनिक कर्म र विचारहरू सही हुनुपर्छ। तिमीले गल्तीहरू सच्याएर साँचो कर्मयोगी बन्नेछौ अनि ध्यानले मात्र सफलता देख्नेछौ, सफलता मिल्नेछ। यति कुरा सुनेपछि विनायकले गौतम बुद्धलाई धन्यवाद दिए अनि त्यहाँबाट निस्किए। साथीहरू, हामी अब अर्को कथा सुन्नेछौँ है त। एउटा सानो भँगेरा हरायो वा समूहबाट अलग भयो। ऊ तातो बालुवा र धुलोको मरुभूमिमा एक तेज हावाको साथ अवतरण भयो। भँगेराको पखेटा भाँचियो। अब भँगेरा राम्रोसँग उड्न नसक्ने भएको थियो, किनकि भँगेरा तातो बालुवामा खसेको थियो। त्यो तातो बालुवाले शरीरको पुरै अङ्ग जलेर जान्छ जस्तै हुँदै थियो। धेरै प्रयास गर्दा पनि उड्न सकेन। एक थोपा पानी, एक दाना अन्न पनि भँगेराले पाउन सकेन। उड्न नसकेपछि उसले आफू मर्छु भनेर सोचे अनि आकाशतिर हेरेर मृत्यु पर्खिरह्यो। तब भँगेराले हताश भएर प्रार्थना गर्न थाले, हे भगवान, मलाई मृत्यु दिनुहोस्, म यो सहन सक्दिनँ। यति बेला एक भगवान मरुभूमि पार गर्दै हुनुहुन्थ्यो। उहाँले भँगेरालाई देख्नुभयो र भँगेरा कहाँ आउनुभयो अनि भन्नुभयो, तिमीलाई के भयो? यसरी भँगेराले सबै कुरा बतायो अनि भन्यो, मसँग मर्नुको विकल्प छैन, कृपया मलाई मृत्यु दिनुहोस्। भगवानले भन्नुभयो, म मृत्यु दिन सक्दिनँ, म गएर मृत्युका देवता यमराजलाई तिम्रो अवस्था बताउँछु, उसले अवश्य तिम्रो व्यवस्था गर्छ। अब भगवानले भँगेराले छाडेर सिधै यमराज कहाँ जानुभयो। भँगेरा मरुभूमिमा खाना र पानी बिना बसेको थियो। भँगेराको एउटा पखेटा भाँचिएको थियो। उसले मर्नको लागि मृत्यु पर्खिरहेको थियो। भगवान गएर यमराजलाई सबै कुरा बताउनु भयो। तब यमराजले भन्नुभयो, भँगेराको बारेमा मलाई सबै थाहा छ, त्यो मर्ने बेला आएको छैन। भँगेरालाई कसरी मार्न सक्छु? उसको मृत्यु आएकै छैन। यदि भँगेरामा हिम्मत छ भने ऊ धेरै बाँच्नेछ। भगवान फेरि भँगेरा कहाँ गएर भन्नुभयो, ओ भँगेरा, यमराजले भन्नुभयो, तिम्रो मर्ने बेला आएको छैन रे, तिमी धेरै समय बाँच्नेछौ। तब भँगेराले भने, म तातो बालुवा छु, म मर्न सक्दिनँ भने यसरी पीडामा पनि त बाँच्न सक्दिनँ। अब के गरौँ? यो साँचो हो कि मेरो पखेटा भाँचिएको छ, म अलिकति हिँड्न सक्छु। दुई खुट्टा नभएका चरा धेरै छन्, 4 दिन पानी नपिएको, 4 दिन अन्न नपाएका चराहरू पनि धेरै छन्। अब म मर्न सक्दिनँ। किन मैले के पर्खिरहेको छु? बेकारको समय फालिरहेको छु। मैले अन्तिम कोसिस गर्नुपर्छ। अब भँगेरा उठेर हिँड्ने कोसिस गरे। यो लडाइँमा 2-4 फिटभन्दा बढी हिँड्न सकेन। दिनभरि धेरै मुस्किलले हिँड्नु पर्यो भने उसले हार मानेन अनि नरोकिने कसम खायो, म यो अग्लो बालकको पहाड पार गर्नेछु भन्दै रातभरि भाँचिएको पखेटा लिएर ऊ हिँड्न थाल्यो र अलिकति हिँड्यो। उसको भाँचिएको पखेटामा रगत बगेको थियो। पीडा भए पनि ऊ आफ्नो कुरामा अडिग रह्यो। बिस्तारै ऊ बिहानको समयमा चुचुरोमा पुग्यो। सूर्यको पहिलो उज्यालो देखे। उसले पहाडको छेउमा फुलदानाहरू देख्यो। त्यहाँ एउटा सानो दलदली भूमि थियो जसमा हरियो वनस्पतिले सानो क्षेत्र ओगटेको थियो। उसले आफ्नो आनन्दलाई समेट्न नसकेर उड्न खोज्यो, तर उड्न सकेन अनि ऊ बालुवाको पहाडमा चढ्यो। अलिकति पर गएर पानी पिए, फलफुल खाए, केही बेर चिसो छायामा बसे, आराम गरे। अब भङ्गेराले खानापानी सबै पाएको थियो। समय बित्दै गयो, पखेटाको घाउ निको भयो। एक बिहान भङ्गेरा फेरि खुल्ला आकाशमा माथि उड्न थाल्यो र मर्नु अघि नै मर्नेले हार्यो भनेर चिच्याउन थाल्यो। साथीहरू, सधैँको लागि कडा मेहनत गर्नेले जित्छ भन्ने यो कथाको सन्देश हो। भगवानले तपाईँका लागि सबै कुरा मिलाउनु भएको छ। हामीले सक्दो प्रयास गर्नुपर्छ, तब मात्र जितको ग्यारेन्टी हुन्छ। उसको मृत्युको हार स्वीकार गर्दै उचित युद्ध र असम्बन्धित प्रयासहरूले तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। तपाईले धेरै खराब समयहरू सामना गर्नुपर्नेछ। जीवनमा कठिनाइहरू आउनेछन् र पीडादायी परिस्थितिहरू आउनेछन्, तर यसले केही फरक पर्दैन कि हामी अगाडि बढ्नुपर्छ। कसलाई थाहा छ र कि भगवान सफलताको वास्तविक आधारको विरुद्धमा हुन सक्नुहुन्छ। त्यसैले मेहनत गर्नुहोस्, तपाईले एक दिन सफलता अवश्य पाउनुहुनेछ। कसैलाई छिट्टै सफलता मिल्छ, कसैलाई सफलता पाउन धेरै समय लाग्छ, अनि कसैलाई सफलता मिल्दै मिल्दैन। हामी सबैले धेरै मेहनत गर्छौँ, तर कहिलेकाहीँ धेरै मेहनत गरेर पनि हामीले अपेक्षित नतिजा पाउँदैनौँ। तपाईले देख्नुभएको होला कि कतिपयले थोरै काम गरेर पनि अगाडि गएका छन्। तपाईले पनि सुन्नुभएको होला कि हेर, ऊ पढाइमा ढिलो थियो, गवार थियो, तर उसले मलाई पछाडि पार्यो। तपाई धेरै सोच्दै हुनुहुन्छ र गर्न कोसिस गर्नुहुनुहुन्छ, तर चिजहरू तपाईको बाटोमा लाग्दैन। तपाई लगातार असफलतामा मात्र देख्नुहुन्छ। तपाई लगातार असफलता मात्र देख्नुहुन्छ। अन्तमा तपाई आफैलाई असहाय र कमजोर पाउनुहुन्छ। धेरै पटक यस्तो हुन्छ कि हामी यति धेरै सफल हुन्छौँ कि तब हाम्रो दिमाग टुट्छ। धेरै पटक यस्तो हुन्छ कि हामी यति धेरै असफल हुन्छौँ तब हाम्रो दिमाग टुट्छ, हाम्रो उत्साह हराउँछ र हामी आफूलाई कमजोर र हारेको सम्झन्छौँ। त्यहाँ धेरै निराश पनि छ। आखिर हामी किन निराश हुनु पर्दैन? हामी कसरी दुखी नहुन सक्छौँ? किनकि हामीले धेरै प्रयास गरिरहेका थियौँ, हामीले सके जति गरेका थियौँ, तर मेहनतको नतिजा पाउन सकेनौँ अनि फेरि असफलताको सामना गर्नु पर्यो। साथीहरू, यी सबै परिस्थितिहरू तपाईको जीवनमा भइरहेको छ कि छैन? त्यसो भए तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ, किनकि आजको भिडियोमा तपाईले केही जानकारी पाउनुहुनेछ जुन तपाईले पहिले सुन्नुभएको छैन र आज तपाईलाई थाहा हुने कुराले तपाईलाई यी सबै कठिनाइहरूबाट बाहिर निकाल्नेछ। जसरी आजको समयमा विद्यालयहरू छन्, त्यसै गरी प्राचीन कालमा आश्रम र गुरुकुल थिए। त्यस बेलाका मानिसहरू शिक्षा लिन आश्रम जाने गर्दथे। त्यस बेला हरेक विद्यार्थीले आफ्नो गुरुलाई धेरै सम्मान गर्थे। आश्रममा केटाकेटीहरूलाई किताबी ज्ञानभन्दा व्यवहारिक ज्ञान सिकाइन्थ्यो। यस्तो प्राचीन कालमा आश्रम थियो जसमा विभिन्न प्रकारका विद्यार्थीहरूले गुरुबाट शिक्षा लिन्थे। आश्रमबाट शिक्षा लिएर सबै विद्यार्थी आफ्नो राज्य फर्कने गर्थे। ती चेलाहरूमा राजवीर नामका एक शिष्य थिए। उनी पनि आश्रमको शिक्षा पुरा गरेर आफ्नो राज्य फर्किए। फर्किएपछि सबै आफ्नो राज्यमा कुनै न कुनै काममा व्यस्त हुन्छन्। बिस्तारै समय बित्दै गयो र राजवीर ठुलो हुन थाल्यो। उनको परिवारको आर्थिक अवस्था अहिलेदेखि नै राम्रो थिएन। उनको परिवारको आर्थिक अवस्था पहिलेदेखि नै राम्रो थिएन। आश्रमबाट शिक्षा पुरा गरेर राजवीर फर्किएपछि राजवीरका परिवारका सदस्यहरूले पनि सोचे, उनी धेरै सफल भएर फर्कनेछन्, हाम्रो घरका सबै गरिबी हटाउनेछन्। तर यी सबै कुराहरू राजवीरको साथमा उल्टो भयो। उसले आश्रमबाट शिक्षा पाए, तर कामको खोजीमा कतै गए पनि काम पाएनन्। सानातिना कुरामा फेल हुन्थ्यो। एकपटक राजवीर आफ्नो राज्यको राजा कहाँ गए, किनभने राजाले आफ्नो सेवामा नयाँ सिपाहीहरू भर्ती गरिरहेका थिए। राजवीर पनि उनको सेवामा सामेल हुन राजाको दरबारमा पुग्छन्। तर जब राजवीर आफ्नो क्षमता देखाउन राजाका अधिकारीहरू सामु हाजिर हुन्छन्, उसको हातखुट्टा काप्न थाल्छ। यो देखेर राजाका अधिकारीहरूले उनलाई त्यहाँबाट निकालिदिए। उनी राजाको सेवामा भर्ना हुन योग्य नभएको बताए। अब राजवीर धेरै निराश र दुखी हुन्छन्, किनभने उसको जीवनमा कुनै आशा बाँकी थियो ताकि उनी राजाको सेवामा लागेर आफ्नो परिवारको आर्थिक अवस्था सुधार गर्न सकुन्। तर त्यहाँबाट निस्किएपछि दुखी मन लिएर घर फर्किन्छन्। उसले मानिसहरूबाट सबै किसिमका गालीहरू सुन्छन्। मानिसहरू भन्छन् राजवीर धेरै शिक्षित छन्, तर पनि उसले कुनै काम पाउन सकेका छैनन्। कतिपयले आश्रममा राम्ररी शिक्षा पाएका रहेनछन् भन्ने सोच्छन्। कतिपयले उसलाई मानसिक रूपमा कमजोर भएको भन्दै हतसम्म पनि गर्छन्। उसँग सोच्ने र बुझ्ने क्षमता मात्र छ, जसका कारण उसको दिमागले राम्रोसँग काम गर्न सकेको छैन। अर्थात् मानिसहरूले उसलाई विभिन्न तरिकाले गाली गर्थे, जसका कारण राजवीर निकै रिसाए। एक दिन उसले आत्महत्या गर्ने सोच पनि गर्न थाल्यो, तर कुनै न कुनै रूपमा उसले आफूलाई नियन्त्रण गर्यो र आफ्नो समस्या आफ्नो पुरानो साथीलाई बताए। साथीले राजवीरलाई सल्लाह दिँदै भने कि राजवीर, आफ्नो गुरुलाई भेट्न आश्रममा जाऊ अनि उसलाई आफ्नो सबै समस्या बताऊ। उसले पक्कै पनि तपाईँको या तिम्रो समस्याको समाधान खोज्नेछ। राजवीरले पहिले सङ्कोच माने, आश्रम छोडेको धेरै भयो, मलाई थाहा छैन गुरुजीले मलाई चिन्नुहुनेछ कि चिन्नु हुँदैन, तर हिम्मत जुटाए अनि आश्रम गए। त्यहाँ उसले त्यही पुरानो शिक्षकलाई भेट्छ जसले बाल्यकालमा राजवीरलाई पढाउनु भएको थियो। शिक्षक अहिले वृद्ध भइसकेका छन्। राजवीर शिक्षकलाई भेट्छन् र उनको अगाडि बस्छन्, उनलाई आफ्नो समस्या बताउन थाल्छन्। गुरुले राजवीरको सबै कुरा शान्तपूर्वक सुन्नुहुन्छ। राजवीर भन्छन्, हे गुरु, मैले जे गरे पनि फेल हुन्छु, म कुनै पनि परीक्षामा पास गर्न सक्दिनँ। मेरो परिवारका सदस्यहरूले मैले घरको आर्थिक अवस्था सुधार्ने अपेक्षा गरेका थिए, तर म अहिलेसम्म फेल भएँ। पढाइ पुरा गरिसकेको छु, तर पनि म हरेक परीक्षामा असहाय भइरहेको छु, जसका कारण मनमा विभिन्न किसिमका नकारात्मक विचारहरू उत्पन्न भइरहेका छन्। तब गुरुले भन्नुभयो, राजवीर, म तिमीलाई यो कथा सुनाउँछु, तिमीले यो कथा मार्फत सबै कुराको जानकारी पाउनेछौ। ल सुन, एक दिन एउटा गोठालोले देख्यो जङ्गलमा एक सिंहको बच्चालाई भेडाले दुध खुवाउन थाल्यो। सिंहको बच्चा भेडाका बच्चाहरूसँग खेल्दै थिए, दुध पनि पिउँथे र उनीहरू जस्तै बोल्थे, आफूलाई भेडा ठान्थे। अब बच्चा हुर्किसकेको थियो। एक दिन अर्को सिंहले भेडाको बगालमा आक्रमण गर्यो। सबै भेडा डरले भाग्न थाले। भेडा जस्तै सिंहको बच्चा पनि डरले काप्दै भेडा झैँ बथानतर्फ भाग्न थाल्यो। ऊ जवान भइसकेको थियो, तर डरले भेडाको बथान लिएर भागिरहेको थियो। अब हुर्केको सिंहको बच्चा भागेको देखेपछि अर्को सिंहले आक्रमण गर्यो। उसलाई यसरी दौडिरहेको देखेर आक्रमणकारी सिंह निकै छक्क पर्यो। उसले भेडाबाट ध्यान हटाउन सिंहको बच्चालाई समात्यो अनि तिमी किन डराउँछौ भनेर सोध्न थाल्यो। तिमी आफै शेर हौ, भेडाको बथान लिएर दौडिरहेको अर्को सिंहले भने। सिंह जङ्गलको राजा हो, उसको गर्जनले जङ्गलका सबै जनावरहरू थरथर काप्छन्। तब अर्को सिंहले भने, म सानो भेडा हुँ, म त्यस्तो शक्तिशाली सिंह बन्न सक्दिनँ। आक्रमणकारी सिंहले उसलाई पोखरीमा लगेर पोखरीको पानीमा आफ्नो अनुहार देखायो र भन्यो, हेर, तिम्रो अनुहार मेरो जस्तै छ, तिम्रा दाँत मेरा जस्तै छ, तिम्रो पन्जा पनि मेरो जस्तै छ, त्यसैले तिमी भेडा होइन सिंह हौ। दोस्रो सिंहले भन्यो, ठिक छ, मेरो अनुहार तिमी जस्तै छ, तर तिमी धेरै शक्तिशाली छौ, मेरो आवाजबाट कोही पनि डराउँदैन। आक्रमणकारी सिंहले भन्यो, तिम्रो आवाजले पनि सबै डराउनेछन्। आफूलाई सिंह मात्र सम्झ, जुन दिनदेखि तिमी आफूलाई सिंह ठान्छौ सबै तिमीसँग डराउनेछन्। आफ्नो भित्रको शक्तिलाई चिन र आफूमा विश्वास राख। म पनि सिंह हुँ भनेर बुझ्नुपर्छ। म भित्र पनि बल छ, म पनि जङ्गलको राजा हुँ, म पनि जङ्गलको राजा बन्न सक्छु भनेर सोच। जुन दिन यो कुरा तिम्रो मनमा आउँछ, तिमी कसैसँग डराउने छैनौ। तिमी आज डरले भाग्दै थियौ, किनकि तिमी आफूलाई भेडा ठान्दै थियौ। त्यसैले जबसम्म तिमी आफूलाई भेडा सम्झन्छौ तबसम्म तिमी दौडिरहनेछौ, किनकि बाल्यकालदेखि आजसम्म तिमी आफूलाई भेडा नै ठानेको छौ। तिमी भेडाको बीचमा बस्छौ, त्यसैले त तिमीले आफूलाई भेडा मान्छौ। आजसम्म तिमीलाई कसैले सिंह पनि भनेका छैन, त्यसैले तिमी भेडा बनेर बस्यौ। फेरि गुरुले भन्नुभयो, राजवीर, तिम्रो जीवनमा पनि यस्तै भइरहेको छ। तिमीमा सबै क्षमता छ, तर तिमी आफूलाई भेडा सम्झिरहेको छौ। यसको सबैभन्दा ठुलो कारण यो हो कि तिमीलाई कसैले हौसला दिएको छैन। तिमीले पनि गर्न सक्छौ। मानिसहरूले तिमीलाई उनीहरूको नकारात्मक ऊर्जा मात्र दिइरहेका छन्। राजवीर राम्ररी पढेका छैनन्, राजवीर योग्य छैनन्, त्यही भएर कतै काम पाइरहेका छैनन् भनेर मानिसहरूले मात्रै भनिरहेका छन्। तिम्रा प्रियजनहरू र छिमेकीहरूले तिम्रो दिमाग असफलताको डरले भरेका छन्। बाल्यकालदेखि नै यी सबै तिमीलाई अयोग्य भन्दै आएका छन्, तिमीलाई अयोग्य ठानेका छन्।
जसका कारण तिम्रो मानसिक अवस्था अयोग्य भएको छ। तिमी आफ्नो नकारात्मक विश्वासमा फँसेका छौ। तिमीले आफूलाई असफल र हारेको मान्न थालेका छौ, किनभने जब कसैलाई लामो समयसम्म बेकार र असफल भनिन्छ तब उसको मन वास्तवमा मूल्यहीन र असफल हुन्छ। मानिसले मलाई कमजोर र असहाय भन्दै आफूलाई कमजोर र असहाय ठान्न थाल्छ। यो दुनियाँमा हौसला दिने मान्छे कमै होला। राजवीर, धेरैजसो मानिसहरूले तिमीलाई नकारात्मक ऊर्जा दिनेछन्। तिमी जीवनमा सफल भएको तिनीहरूले हेर्न चाहँदैनन्। तिमी जीवनभर भेडा बनेर बस्छौ। तिमी भेडा बनेर बसेकोमा तिनीहरूलाई खुसी लाग्छ, किनकि तिमी सिंह बन्छौ भने उनीहरूलाई डर पनि छ, किनभने सिंहसँग सबै डराउँछन्। तिनीहरू डराउँछन् कि तिमीले तिनीहरूलाई जीवनमा पार गर्नेछौ। यदि कोही व्यक्ति आफ्नो जीवनमा धेरै सफल छ भने सबैभन्दा पहिले समस्यामा छरछिमेकी र आफन्तहरू हुन्छन्। सफल हुनको लागि तिमीले आफैलाई भित्रबाट बदल्नुपर्छ। मनले काम गर्नुपर्नेछ। आफूलाई शेर मान्नुपर्नेछ। जुन दिन तिमीले आफूलाई सिंह अर्थात् योग्य ठानेर आफूमा विश्वास गर्न थाल्छौ, त्यस दिन तिमी आफै सफल हुनेछौ। गुरुले भन्नुभयो, राजवीर, यदि कुनै बच्चालाई बाल्यकालदेखि नै कमजोर, मन्द, गधा भनियो भने उसले जीवनमा केही पनि गर्न सक्दैन। त्यो जीवनमा असफल नै हुन्छ। तब साँच्चै ऊ जीवनभर असफल रहनेछ अनि यी सबै कुराहरूले उसलाई भेडा बनाउँछ र उसले आफूलाई भेडा ठान्न थाल्छ। यहाँ भेडाको अर्थ उसले आफूलाई कमजोर र असहाय ठान्न थाल्छ। उसले जीवनमा केही गर्न सक्दैन भन्ने विश्वास गर्न थाल्छ। वरपरका मान्छेले उसलाई कमजोर बनाउँछन्, तर बच्चाले बाल्यकालदेखि नै भन्नुपर्छ, यदि तिमी सिंह हौ भने तिमी सक्षम छौ र गर्न सक्छौ। तिमीमा धेरै बल छ, धेरै साहस छ। संसारको कुनै पनि शक्तिले तिमीलाई सफल हुनबाट रोक्न सक्दैन। यदि बाल्यकालदेखि नै उसको दिमागमा यी सबै विचारहरू बसेमा वास्तविकतामा उसलाई सफल हुनबाट कसैले रोक्न सक्दैन, किनकि अब उसको मनमा सफलता मिल्छ। जब यी सबै कुराहरू पूरा आत्मविश्वासका साथ कसैको दिमागमा बस्छ, तब ब्रह्माण्डले नै उसलाई सफल बनाउँछ। जब बच्चा आफ्नो वरिपरि के भइरहेको छ भनेर जान्न र बुझ्न सक्षम हुन्छ, मानिसहरूले के भनिरहेका छन् यी सबै कुराहरू धेरै ध्यानपूर्वक सुन्छन् र बुझ्नु पनि पर्छ। फेरि गुरु भन्नुहुन्छ कि यदि साना बच्चाहरूमा राम्रो विचार सिकायो र उसको बारेमा राम्रो भन्यो भने ऊभित्र असीम सम्भावनाहरू छन्। उसले जे चाहन्छ त्यो गर्न सक्छ। यदि उसमा सबै सकारात्मक विचारहरू राख्यो भने उसको दिमागको क्षमता बढ्न थाल्छ र उसको डर समाप्त हुन्छ अनि उसमा निर्णय गर्ने, सङ्घर्ष गर्ने शक्ति बढ्न थाल्छ। र यस्ता सकारात्मक सोचका बच्चाहरू भविष्यमा आफ्नो जीवनमा अवश्य सफल हुन्छन्। बच्चा जतिसुकै कमजोर भए पनि उसलाई गधा वा कमजोर भन्नु हुँदैन। जब हामी बच्चालाई कमजोर र असहाय भन्छौँ, उसले वास्तवमा आफूलाई कमजोर र असहाय मान्न थाल्छन्। उसले बुझ्न थाल्छ कि ऊ वास्तवमा अरूभन्दा कमजोर छ। उसको दिमागले आफूलाई कमजोर ठान्न थाल्छ। उसलाई लाग्न थाल्छ कि वास्तवमा उसले केही गर्न सक्दैन, किनभने बाल्यकालदेखि नै उसलाई वरपरका मानिसहरूले भनिरहन्छन् कि यदि तिमी यो हो भने, यदि तिमी त्यो हो भने, तिमीले यो गर्न सक्दैनौ, तिमीले त्यसो गर्न सक्दैनौ। यी सबै विचारहरू उसको मनमा बाल्यकालदेखि नै बस्छन्, जसका कारण न ठुलो सोच्न जान्दछ, न ठुलो केही गर्न जान्दछ। जीवनभर भेडा जस्तै रहन्छ। तर यदि बाल्यकालदेखि नै बच्चाको मनमा राम्रो विचार पाल्न थाल्यो र असल सोचको विकास गरियो भने भविष्यमा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्छ। र जब मानिस सकारात्मक ऊर्जा लिएर अगाडि बढ्छ भने त्यसको बाटोमा आउने बाधाहरू स्वतः टाढा हुन थाल्छन्। राजवीर, बाल्यकालदेखि नै तिमीसँग यस्तो भइरहेको छ। बाल्यकालदेखि नै मानिसहरूले तिम्रो दिमागलाई यी सबै नकारात्मक विचारहरूले भरिदिएका छन्, जसको फलस्वरूप तिमी हुर्किएर पनि यस्तै सोचिरहेको छौ। सबैभन्दा पहिले आफूलाई कुनै डर बिना सकारात्मक ऊर्जाले भर। जब तिमी आफैलाई सकारात्मक ऊर्जाले भर्छौ, तिमी स्वतः सफल हुनेछौ। तिम्रो लागि सफलताको ढोका खुल्न थाल्छ। गुरुले भन्नुभयो, कतै जानु वा कुनै पनि काम गर्नु अघि आफूलाई सकारात्मक विचारले भर। असफल र नकारात्मक विचारहरूमा ध्यान दिनु हुँदैन। तिमीले आफूलाई सकारात्मक ऊर्जाले भर्नुपर्छ। हरेक दिन जब तिमी बिहान उठ्छौ र राति सुत्न जान्छौ, आफैलाई भन र महसुस गर कि म पनि यो गर्न सक्छु, म हार मान्न सक्दिनँ, किनकि मसँग क्षमता छ, ममा पनि क्षमता छ। आफूलाई सकारात्मक ऊर्जा र विचारका साथ अगाडि बढाइराख। यसपछि तिमीलाई बिस्तारै तिम्रो लागि सफलताको ढोका खुल्न थालेको महसुस हुन थाल्छ। गुरुले थप भन्नुहुन्छ, राजवीर, तिमी आजदेखि नै यो काम सुरु गर अनि तिमीले छिट्टै यसको प्रभाव देख्नेछौ। यति भनिसकेपछि गुरु चुप लागे। राजवीर आफ्नो गुरुलाई धन्यवाद दिन्छन् र सकारात्मक ऊर्जा लिएर आफ्नो घर फर्किन्छन्। करिब 3 महिनाको अभ्यासपछि सबैभन्दा पहिले उसले आफ्नो भित्री डर हटाउँछ र आफूलाई सकारात्मक ऊर्जा र विचारहरूले भर्छ। त्यसै गरी एक दिन राजाका सिपाहीहरू उसको गाउँमा आएर राजाको सेनामा केही नयाँ सिपाहीहरू आवश्यक छ भनी भन्छन्। त्यसैले राजाको सेनामा भर्ती हुन चाहने वा राज्यको सिपाही बन्न चाहनेले आजबाट ठिक 5 दिनपछि दरबारमा आएर आफ्नो योग्यताको प्रमाण दिई सेनामा भर्ती हुन सक्नेछन्। ठिक 5 दिनपछि कडा परिश्रमपछि राजवीर आफ्नो क्षमता प्रमाणित गर्न राजाको दरबारमा पुग्छन्। यसपटक जब राजाका अधिकारीहरूले उसलाई देखे, उनीहरूले राजवीरमा फरक ऊर्जा र उत्साह देखे। यसपटक उनी पछिल्लो पटकको जस्तो नर्भस भएनन्। यसपटक राजवीरले आफ्नो सबै परीक्षा पास गरेर राजाको सेनामा भर्ती हुन्छन्। जब राजवीरको परिवारलाई यो कुरा थाहा भयो, सबै खुसी भए। साथीहरू, आज गुरुको माध्यमबाट हामीले यस्ता कुराहरू थाहा पाएका छौँ जुन हाम्रा लागि आशीर्वाद हो। आशा छ तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नुभएको छ र भिडियोमा अहिलेसम्म रहनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।